सिर्फ इतना ही मिला है। ओ हौ जुक्का अनुहारहरूका। हाई, हेलो, नमस्ते, welcome back to my another video। साथीहरू, भर्खर उठेको, अल्छी लागिरहेछ आया बोल्नु पनि। अनि म चाहिँ अघि बिहान मम्मीलाई एउटा कुरा भनेको थिएँ म। हेर न यिनीहरू त टिटी, यिनीहरूले किरा खोजीमा आएको क्या। सिस्नु चाहिँ टिपेर म उसिनिदिन्छु यिनीहरूलाई भन्दै थिएँ कि निदाएछु, मतलब त्यतिकै बिर्सेछु क्या। अनि अहिले चाहिँ म सिस्नु खोज्दै खोज्दै निगुर पनि भेट्यो भने चाहिँ ल्याउँछु सब्जी खानुको लागि भनेर निस्केको छु साथीहरू। तर अहिले 4 बज्नु लागिसक्यो। अनि केही छैन, दिन लामो छ आजकल भनेर चाहिँ म चाहिँ निस्केको। सिस्नु त टिप्नु त टिप्नु यस्तो छ रहेछ, हिलै हिलो। ए भगवान्, कसरी टिप्नु भनिरहेछु म। कोदोको बिउहरू पनि गोड्ने बेला भइसकेछ। ओके, के गरौँ? जति सिस्नु देख्या त्यति चाहिँ टिपिसक्या साथीहरू। के साह्रो कराउँछ हौ यिनीहरू त। तर अब निङ्गुर पनि टिपौँ भनेको त निङ्गुर त देख्दिनँ म। वाह भइ वाह, छिपिसक्यो कि क्या हो। काँक्राको झ्यालहरू चाहिँ सबै बाटो बाटो झरिसकेको छ। फिर भी कोही बात नासे, टिप्नु चाहिँ सजिलो हुन्छ तर मिठो चाहिँ हुँदैन क्या भुइँमा फलेको काँक्राहरू। म चाहिँ यस्तो खालको निङ्गुर खोज्दै हिँड्दैछु साथीहरू, तर छिपिसक्नु भएछ। तरकारी बनाएर खाइदिउँ भनेको त यस्तो भइसकेछ। वाह, मिल गया दोस्तों, मिल गया मेरे को। ये देखो, यही है, यही है। सबै छिपिसकेछ नि भाइ। अरे भाइ, ठुल्ठुलो घाँस मात्रै देखिँदैछ हौ, होइन? पूछो न पूछो मुझे क्या हुआ है तेरी बात। बर्खा छिपे सँगसँगै बर्खे सब्जीहरू पनि छिपिसकेछ साथीहरू। मेरो हातमा भएको निङ्गुर चाहिँ म यहाँ भेटेको। यस्तै अप्ठ्यारो ठाउँतिर मात्रै फल्छ क्या यो, फेरि के पो हुन्छ। यहाँ देखिँदैछ। यो फेरि घट्छ क्या भुटेपछि, भुट्दाखेरि, भुटेपछि होइन। मुझे लगता है नहीं मिल सकता इससे ज़्यादा। जङ्गलै जङ्गल छ साथीहरू, जङ्गलै जङ्गल। होइन, सब्जी छिपिसकेको देख्दा म त इतना जल्दी कैसे, मतलब हो ही नहीं सकता भने जस्तो भइरहेको छ। कहिले त कति कति हुन्छ कुन छेकमा, आज त देख्दिनँ त म। हो। पूछो न पूछो मुझे क्या। सबै यस्तो यस्तो हुर्किसकेको क्या, यही चाहिँ हुर्केर होइन, यस्तो चाहिँ यस्तो घाँस भएको क्या, यो बाख्राको लागि मात्रै फिट हुन्छ, मान्छेले खानु मिल्दैन। इतनी सारी मेहनत के बाद दोस्तों सिर्फ इतना ही मिला है शिकार। और यहाँ पे क्या है? ओहो, ओ याक्सी रहेछ साथीहरू। याक्सीको सब्जी खानुको लागि चाहिँ बाजेले रेडी गर्नुभएको रहेछ। साथीहरू, म चाहिँ सेलरोटी जस्तो एक फन्को लाएर आएँ। फेरि मेरो सिस्नो चाहिँ डोकामा अझै बाटोमै छोडिराखेको थिएँ क्या। अनि फेरि लिनु जाँदै चाहिँ म चाहिँ निङ्गुर खोज्दै खोज्दै यस्तो घुमेर यस्तो घरमा आएँ क्या। फेरि जाने सिस्नो लिनु, तर त्योभन्दा पहिला मैले यहाँ एउटा कुरा देखेँ। किन कराउँछौ सासै गएको जस्तो गरेर भगवान्? सास त ठिकै छ जस्तो लाग्यो त। काँक्राको बोट चाहिँ यत्रो छ, सबै खाइहालियो काँक्राले। ओ, यो क्या, यो बिउ गोड्ने बेला भयो जस्तो लाग्यो मलाई। सिस्नु चाहिँ ऊ त्यहाँ छोडेको थिएँ, खोइ त कहाँ छोडेँ हौ, देखिँदैन त। यत्रो बोट छ काँक्राको, खोइ काँक्रा नै खाइहाल्यो कि क्या हो, होइन? मसिनोहरू फल्दो रहेछ। जैसे कि आप देख सकते हैं दोस्तों, वहाँ एक लंगूर दिख रहा है मेरे को। सो त साथीहरू, अब यो एकछिन गोड्नुपर्छ होला कि सोच्दैछु म। जुक्का फेरि उस्तै। यहाँ मम्मीले सयपत्री छर्नुभएको थिएछ क्या। हेर्न सक्नुहुनेछ, जरिङ्गो पनि यहाँ पलाइरहेको छ, तर छिपिसकेछ, फल लागिसकेछ। हाई हाई, अनि लड्दै पो छ कि यिनीहरू त। पूछो न पूछो मुझे क्या।
चन्द्रिका, त्यहाँ हाँसहरूलाई करा त, लड्दैछ तिनीहरू। छुट्टाइ बाठी भइसक्यो हाम्रो चन्द्रिका। चन्द्रिका, ओ सिक्सीकोमा चाहिँ आउँदैन रहेछ क्या ऊ पनि, अल्छी मान्छे। यो बाख्राहरू त्यसरी कराएको। जुक्का हौ जुक्का, कति हुन्छ जुक्का। मेरो सिस्नो चाहिँ यहाँ छोडिराखेको थिएँ क्या साथीहरू, यसरी लगेर। तर आज चाहिँ पकाउँदिनँ, आज ढिलो भइसक्यो। सायद भरे या भोलि पकाउँछु होला। साह्रै करायो यो बाख्राहरू। फोनको ब्याट्री पनि चिसोमा एकछिनमै डाउन हुँदो रहेछ क्या साथीहरू, अनि पुरै डाउन देखाइरहेछ। ए घाँस सकेछ अनि पो पख तिमीहरूलाई। आयो बाख्रा पनि आयो, मेरो डोकामा आइज है अहिले। यिनीहरू चाहिँ माथि निस्किनु आँटेको होला, रेस्क्यु गर्ने बेला भयो, रेस्क्यु हान्ने बेला भयो। पर मम्मी चाहिँ के को लागि त्यो? मासु बलि खानु? के को मासु बलि खानु त्यत्रो मुढा चाहिँ? के को मासु ल्याउनु आँट्नुभयो? फल्न साह्रै राम्रै भन्नु हो। त्यो हाँसहरू रेस्क्यु गर्नुपर्ने।
म यो घाँस काटिरहेको छु कान्छु ए अहिले या भोलि अब मकैबाट बिउ छेउ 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 काटेको छु। निकै छ एक दुःख नै मजाको छ त। म त मकै बोकेर आएँ, अलिकति दुई भए पनि।
यिनीहरूलाई रेस्क्यु हान्नुपर्ने छ। डार्लिङ हो, ओ my darling, rescue हान्नुपर्ने छ चन्द्रिका। हेर न त्यो बाख्राहरू के भनेर आउँदैछ त। ए लु ए खोर त खुल्ला रहेन, कहाँदेखि पस्छ नि, कहाँदेखि पस्छ नि?
अब हुलाको एकछिन एकछिन एकछिन, यो कुरो अलिअलि दिनु।
ए मेरो कम्मरै दुख्यो।
के गर्नु?
चन्द्रिकालाई बोकेको त।
कसले बोक्नु लाउँदैछ नि?
यसरी हो, यसरी यसरी होइन के?
मम्मी जसो जसो गर्यो त्यसो त्यसो नगर है। म जसो जसो गर्छु सबै त्यस्तो त्यसै सिक्छ होइन।
अनि अब घरको रानीले जे गर्छ त्यही जनताले गरिहाल्छ कि कसो?
ऊ के पो जुका खरनले त्यहाँ म चाहिँ भ्याउँदिनँ मार्छु त ऊ त्यसै गर्छ। मैले खाक्चुङ यति लिएको छु।
के?
खाक्चुङ।
काटेर त ल्यायो होला नि। हेर नि यिनीहरू लडेको फेरि।
अलिकति लड्नु नदे होस्। त्यसलाई समायो भने झन् उ गर्छ त्यसले।
दाजु, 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 खै।
आइज चन्द्रिका, आइज यहाँ माथि।
दाजु। चन्द्रिका माथि जाऊ तिमी।
पक्र्यो भने त झन् उ गर्छ। उसलाई त म उयो हुँदो रहेछ।
उछार्दै हो त, हान्दैछ, पक्र्यो।
जा। आइज, यता माथि आइज।
यसको रिसले दाजु के बुढो भइसक्यो, दाजु बुढो भइसक्यो। हाम्रो मम्मीले के जङ्गली हिरा ल्यायो अरे, ल्याउनु भयो अरे साथीहरू। आक्का, कसले चिन्नुहुन्छ साथीहरू, यो के हो? ए।
त्यो तल झार एकजना।
मान्छेहरूले त खोली खोली पो खान्छ त यतै खोजी खोजी। मलाई चाहिँ तर मनै पर्दैन है यो चिज, चियामा पनि लगाइ खान्छ जस्तो लाग्यो त। हो र? जङ्गली डायमन्ड है साथीहरू यिनीहरू। हाम्रोतिर चाहिँ यसलाई खाक्चुङ भन्छ जस्तो लाग्यो। टिम्बुर होइन, सिल टिम्बुर। आहा, त्यो पत्तामा नुन निस्केको हेर्दा त के खाउँ राखेर जस्तो देखियो त। ऊ आयो है, नुन सुँघेछ यसले। खान्छ के त्यस्तो?
ऊ तल ऊ हो, बसन्तेको उसको भाइ जस्तो छ।
खान्छ के यस्तो?
हेमन्ते। त्यो हेमन्ते नि। आज के बार पो? मङ्गलबार नि? आयो भने बाजेसँग छ होला, 20 रुपियाँ मागेर दिइ पठाउनु पऱ्यो।
चौले नि।
त्यसको लाजले उठ्दैछ जस्तो छ।
आश गर्दैछ। भाउजूले मलाई हेर्दैछ भनेर होला।
कान्छीको खेता लगाएको सुदिदीको।
नाक त तिखो हुने के जनावरहरूको।
आउँदै थियो कोपी, त्यहीँ उठ्दै थियो।
त्यहीँ हल्लिँदै थिएको देखेको, त्यहीँ हल्लिँदै बस्दैछ। खोइ त अनि बोका त पसिगएछ त।
कुन बोका?
कहाँदेखि पस्यो त्यो ठुलो सेतो बोका? ए, यहाँ रहेछ फेरि।
बोका पौलिँदैछ कि मान्छे पौलिँदैछ?
होइन आची, अनि कस्तो उस्तै उस्तै।
आमा छोरा नि।
ल जा। त पनि जाने खानु? चन्द्रिका जा। भुँडी त अनि वल्लो छेउ पल्लो छेउ पुगिसक्यो त। उँधोतिर त अनि के हो, आमामामा, पुरा घाम लाग्दैछ टन्टलापुर। यस्तो गर्दा अलिक देखिँदैछ। यता पहाड पहाडपट्टि चाहिँ पुरा अँध्यारो खालको बादल देखिँदैछ। तल उँधो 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 तराईपट्टि चाहिँ आम्मामा छ्याङ्गै क्या साथीहरू। हाँसको पुच्छर बाङ्गो थियो साथीहरू, पुच्छर काटिदिनु भनेको त। के बनाउनु लाग्नु भएको मम्मी? भोटन। मकैका भुट्टा बना रही है मम्मी जी। बाजेलाई चाहिँ भात दिनु पर्यो, म पनि भात खानु पर्यो। तपाईँ भात कहिले खाने?
दे न, यहाँ खाँदै भुट्छु, खान्छु।
आयो। मेरो चाहिँ भ्लग गर्दा गर्दै ब्याट्री सक्यो क्या साथीहरू फोनको, अनि त्यहाँदेखि अहिले चार्ज गरेर चाहिँ निकालेको, फेरि रात पर्नुभयो। तर आज हेर्नुहोस्, जुन लागेको छ, याहो! कति म आएपछि पहिलोचोटि होला यहाँ जुन देखेको।
हामीले त देखेको छैन।
तिम्रो घर आउन त मन लाग्छ, आउन त मन लाग्छ। चन्द्रिकादेखि डरायो क्या हो, कहाँ गयो चन्द्रिका? बाजे! खाना खाने बेला हाम्रो मम्मीको चाहिँ फेरि एक्स्ट्रा डिनर। ए, ओ, यहाँ।
अनि खानु मन लाग्छ।
खाना चाहिँ यहाँ रेडी फेरि। यहाँ चाहिँ मम्मीको, बाजेलाई चाहिँ भित्र खाना दिइसकेर हामी चाहिँ यता बाहिरपट्टि क्या फेरि।
अब त्यहाँ भुइँमा उसको भात राख्ने।
अनि म अब लाइट छैन, यसरी नै खाने। लु खाएर देखाइदिनु हाम्रा साथी महानुभावहरूलाई गम गम। त्यो अकबरे टोक्नु न झुरुम।
म टोक्छु त यो।
यो क्यामेराको अगाडि मात्रै एकछिनमा रुनु थाल्नुहुन्छ साथीहरू। चाइनिज जस्तो देखिनु हुँदैछ त मम्मी त हजुर त होइन, के हो? ऊ आयो अर्को पनि। हिजो माम नै खाएको थिएन, आज भोकाउँदैछ जस्तो छ। खाजा पनि खाएन होला आज दिउँसो, दिएन। एकछिन ल, अब खाइसक्छु म नि। टल्किँदैछ त जुन जुन जुन। म चाहिँ फेरि अकबरदेखि साह्रै डर लाग्छ साथीहरू। अनि यी यत्रो टुक्रा खै म पनि मकै खाउँ। मकै। बैजैमा लोड सेडिङ भएछ।
पिँडालुसँग दाल पकाउँछ कि भन्नुहोस् त।
दाल नै धेरै थियो, किन सबै सबै एकैचोटि? दालले फेरि मलाई टोक्नु हुँदैन है साथीहरू।
मकै खाएन, यसलाई भात खानु मन लाग्यो नि।
दाल भात खानु मन लाग्यो होला। एकछिन। जुन चाहिँ खतरै देखियो तर मान्छे चाहिँ के हो यो? बोलमा भात लगाएर खानुपर्छ यसरी गम गम। अनि लसुन यो टोक्नुपर्छ यसरी। आधा अरे भात चाहिँ फेरि।
मकै खान्छ धेरै भनेर धेरै लगाइदिइराखेको छ।
बिहान धेरै खायो, पुग्यो होला। त साथीहरू, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथी नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Bye bye.